हेलो साथीहरू, हामी अहिले यो घोराइदेखि तल धारपानी जाने बाटानिर भएको फ्रेन्डसिप ड्राइभिङ सेन्टरमा छौँ। यहाँनिर हाम्रो गोविन्द सर ट्याक्कै धेरै समयपछि आउनुभएको छ। योभन्दा पहिलो भिडियोमा देख्नुभयो होला, पहिलो दिन उहाँले चलाएको एउटा भिडियो हामीले बनाएको थियौँ र यो अझै पनि त्यहाँ युट्युबमा छ। पहिलोचोटि उहाँले स्टियरिङ समातेको भिडियो थियो। अब यो उहाँको धेरै दिनको ग्यापपछि कन्टिन्यू लगभग लगभग 7 दिनपछि उहाँले चाहिँ यो फाइनल ट्र्याकमा यसलाई के भन्छ, हाम्रो यतातिर यहाँको ओनर पनि हुनुहुन्छ। नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम सर, एकदम वीर।
अनि ठ्याक्कै यहाँ यसको बारेमा भन्नु न, यो तपाईँहरूले कहिले खोल्नुभयो, के हो, कस्तो, थोरै भनिदिनु त ल।
यो सर लगभग अब एक वर्ष हुन लाग्यो।
हजुर,
अब यो चाहिँ तपाईँको यो जेठमा अब ठ्याक्कै एक वर्ष हुन्छ।
अब आउने जेठमा एक वर्ष हुन्छ।
अब आउने जेठमा हजुर।
अनि यो ट्रायलको लागि के छ, यसको अलिकति यो पैसा कति लाग्ने हो, कति दिनमा सकिन्छ सिक्न, नर्मल भनिदिनु न।
अब यो चाहिँ तपाईँको अब आफ्नो मान्छेको अब क्यापेसिटी हेरेर हुन्छ। कसैले अब एक महिनाको मा क्लास लिएर गराउँछ, कसैले आधी महिनाको लिएर गराउँछ, कसैले एक हप्ताको लिएर गराउँछ।
कसरी छ यसको मासिक अथवा हप्ताको कसरी छ?
अब मासिक चाहिँ तपाईँको चाहिँ 18,000 को।
18,000 एक महिनाभरि।
हजुर, दिनमा चाहिँ 30 मिनट सर, आधी घन्टा।
दिनमा कति घन्टा दिनुहुन्छ? 30 मिनट, दिनको आधी घन्टा।
हजुर हजुर।
ए भनेपछि कोहीले एक हप्ताको, कसैले 2 हप्ताको हेरेर पायो।
कसैले मान्छे अनुसार आफ्नो अब कस्तो छ अब त्यही अनुसार हेरेर हुन्छ।
ए कस्तो छ कारोबार, छोटोमा भन्दाबाट ठ्याक्कै कारोबार कस्तो छ?
कारोबार अब यस्तै हो सर, अब घाटा नाफा अब त्यस्तै भइरहेको छ, तलमाथि भइरहेको छ कहिले।
ठिकठिकै छ होइन, कस्तो? ए अनि यस्तो भनौँ न, अब जस्तै अब हाम्रो गोविन्द सर तपाईँले चिन्नु भएको छैन उहाँलाई, उहाँको लगभग 7-8 दिन जति भयो, के छ उहाँको प्रगति कतिको भएको छ अलिकति भनिदिनु न, तपाईँले हेरिरहनु भएको छ।
हजुर हजुर। उहाँको लगभग ग्यापले गर्दा पनि होला, अब निरन्तर आइरहेको यतिखेर चाहिँ लगभग उहाँ चाहिँ लगभग गर्नुहुन्थ्यो होला, लाइसेन्स ट्रायल पास गरिसक्नुहुन्थ्यो होला।
हजुर, उहाँ चाहिँ अहिलेसम्म लाइसेन्स ट्रायल पास गर्नुहुन्थ्यो। हजुर,
उहाँसँग सिकेका मान्छेले निकालिसके होइन, ग्याप गर्नुभयो, त्यही भएर उहाँको लगभग राम्रै भइरहेछ।
ए उहाँले चाहिँ बिचमा ग्याप, धेरै ग्याप गर्नुभयो,
अब सक्नुहुन्छ, अब चलाउनुहुन्छ उहाँले एक्लै, अब बुझिहाल्नुहुन्छ।
राम्रो भइरहेछ। हजुर, अलिकति छोटोमा भनिदिनु न हाम्रो यो ट्रायलको बारेमा, यहाँनिर जुन एड छ तपाईँले यहाँनिर कसरी हुन्छ नियम अलिकति भनिदिनु त, अनि पछि ठ्याक्कै त्यही अनुसार थाहा हुन्छ अरूलाई पनि।
हजुर। अब लेन चाहिँ तपाईँको जस्तै तपाईँले अब लेफ्टबाट गए पनि हुन्छ, राइटबाट गए पनि हुन्छ।
हजुर
जस्तै तपाईँ यसरी लेफ्टबाट हामी छिर्छौँ, यहाँबाट छिरेर यसरी गयो, एस बनाउने, अनि यसरी आयो, फेरि यसरी गएर चाहिँ यहाँ आयो, एक राउन्ड भयो।
हजुर, यस बनाउने अनि यसरी एट बनाउने,
अब तपाईँ चाहिँ यसरी फेरि घुमेर चाहिँ निस्किनु पऱ्यो, डेड राउन्ड बनाउनु पऱ्यो।
ए अनि पारी निस्किने, अनि त्यस पछाडि के हुन्छ?
पारी निस्किने, अनि जेब्रा क्रस आउँछ, अनि ब्रेकर आउँछ।
हजुर, ब्रेकर आयो।
ब्रेकरबाट ब्रेकर कट्न बित्तिकैमा चाहिँ हामीले चाहिँ राइटको साइड लाइट बाल्ने।
हजुर,
साइड लाइट बालिसकेपछि तपाईँको फेरि त्यहाँनिर चाहिँ ट्राफिक लाइट हुन्छ।
ए ट्राफिक लाइट्स।
ट्राफिक लाइटलाई चाहिँ हेर्ने, जस्तै जेब्रा क्रसिङ भन्दा चाहिँ हल्का पछाडि रोक्ने, जेब्रा क्रस नकुल्चिने।
हजुर
अनि तपाईँको जस्तै रातो बत्ती बलिएको छ भने रोक्नु पर्यो होइन।
हजुर,
अब तपाईँको हरियो र पहेँलो बलिएको छ भने जाँदा पनि मिल्छ।
ए त्यस पछाडि यो आयो उकालो।
अनि त्यसपछि आएर उकालो आयो, उकालो आएर हामीले रोक्छौँ।
हजुर,
रोकेर गाडी चाहिँ 6 इन्चीभन्दा पछाडि सर्नु भएन।
ए
त्यसपछि उठाउँछौँ अनि ओह्रालोमा आउँछौँ। अनि त्यसपछि ओह्रालोमा एकछिन रोक्ने, अनि रोकिसकेपछि एलब्यागमा आएर
एल ब्याग चाहिँ यता पऱ्यो है।
एलब्याग चाहिँ यता पर्छ।
ल,
अनि यो एलब्यागलाई चाहिँ कटाएपछि लाइसेन्स आइसक्यो।
छोटो जानकारी दिनुभयो तपाईँलाई धेरै धन्यवाद है।
धन्यवाद, धन्यवाद।
अब हामी चाहिँ गोविन्द सर हुन जान्छौँ त्यहाँ पारी।
ल गुरु, अब सर हजुर।
सरजी ल, अब यसो हजुरको प्रगति हेरौँ त ल, आउनु बसौँ त ल।
ल हस् हस् हस्। प्रगति त अब यो ग्याप भएको छ, त्यही भएर पनि होला।
सरको मैले त्यो यसो बाहिर यसको बारेमा यसो सोधौँ भनेर हो, यसो बसेर गरिहालौँ।
हस्। ल म पहिला सिट मिलाउँछु है।
ल, अब पहिला हामी चाहिँ सुरुमा बस्नुभन्दा पहिला एक नम्बरमा चाहिँ सिट एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँ तल देख्नुहुन्छ, यतातिर यहाँनिर एउटा सानो बटन छ, यो च्यापेर हामीले अगाडि पछाडि गऱ्यौँ भने त्यहाँनिर सिट एडजस्ट हुन्छ।
अब मैले एडजस्ट गरिसकेको छु।
अनि त्यस पछाडि हामीले चाहिँ के गर्छौँ, बेल्ट बाँध्छौँ।
अब बेल्ट राख्नु
हजुर, बेल्ट बाँध्ने बेल्ट यतातिर हुन्छ।
हजुर।
यो चाहिँ सेफ्टीको लागि अनिवार्य र लाइसेन्स निकाल्नको लागि चाहिँ अब तपाईँहरू त्यहाँ बेल्ट बाँध्नु भएन भने त्यहाँनिर केही 10 पोइन्ट जति काटिने, नम्बर चाहिँ काटिने नियम हुन्छ। यो चाहिँ अब अञ्चल अनुसार फरक फरक पनि हुनसक्छ।
ल सिट बेल्ट बाँधेँ सर मैले।
ल, अब हामीले स्टार्ट गर्छौँ।
स्टार्ट गर्छौँ।
पहिले सुरुमा केमा छ गाडी, न्युट्रलमा छ कि केमा छ हेर्नु पर्यो, न्युट्रलमा छ।
यो अहिले न्युट्रलमै छ सर।
अनि त्यस पछाडि के गर्छौँ, अब ह्यान्ड ब्रेक डाउन गऱ्यौँ।
हजुर। अब यो तल डाउन गर्छौँ,
ल, अब हामीले के गर्छौँ, स्टार्ट।
अब स्टार्ट गर्छौँ।
ल देखाउनुहोस् तपाईँको अहिलेसम्मको प्रगति विवरण कति आएको छ त। 7-8 दिन भयो कन्टिन्यू उहाँले गर्न थालेको। योभन्दा पहिला उहाँले चाहिँ देख्न सक्नुहुन्छ पारी यो गाडी चलाउनु भएको थियो होइन। अब त्यस पछाडि अब उहाँले चाहिँ हिजो र आजलाई 2 दिन मात्रै गाडी छुनु भएको छ। ल, अब सुरु गरौँ।
अब सुरु गरौँ है सर।
हस्,
अब एकमा गयो।
एकमा गयो होइन, एक गियरमा गयो। यो देख्न सक्नुहुन्छ गियर सिस्टम यस्तो हुन्छ।
बिस्तारै अब उहाँले अगाडि अगाडि बढाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब अघि नै हाम्रो यहाँ गुरुबाले भने जस्तै अब हामीले बिस्तारै एटको आकारमा घुमाउनेछौँ। यहाँबाट एकदम स्लो स्लो जाँदा पनि हुन्छ, धेरै त्यस्तो धेरै दौडाउनु पर्दैन। के छ तपाईँले अहिले क्लच लिनुभएको छ कि लिनुभएको छैन?
मैले हल्का क्लच ल्याएको छु सर,
क्लच बिस्तारै छोड्दा पनि हुने हो कि कस्तो?
बिस्तारै बिस्तारै छोडेर रेस हल्का लिने भने
ल खै त भएन त, यो अगाडि बढ्दै बढेन तपाईँको गाडी त।
बढ्यो बढ्यो सर।
ल अब उहाँले चाहिँ अब यो त घुमाउनु भयो, अब फेरि तुरुन्तै टर्निङ गर्नु फेरि।
हजुर
यसो हेर्दाखेरि उहाँले चाहिँ अब यो एक राउन्ड पुरै घुमाउँदै हुनुहुन्छ।
हजुर
के छ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के लागेको छ यो चलाउँदा?
हजुर। गाह्रो मलाई अरू सबै त्यस्तो गाह्रो त्यति रहेनछ, एटमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ क्या।
हजुर, एटमा गाह्रो लागेछ?
हजुर सर।
यो अलिकति बानी नपरेर अब 2 दिन 3 दिनमा कहाँ हुन्छ होइन र?
हजुर, त्यही भएर अब
यो बिस्तारै खोल्दै हुनुहुन्छ, बिस्तारै भित्रभित्रै घुमाउँदै।
हजुर
हामीले यसमा अरू केही गर्नु पर्दैन, ह्यान्डल कभर मात्रै गर्ने है। यो तल क्लच ब्रेकहरू भयो, एक्सिलेटर यताउता त्यस्तो केही गर्नु पर्दैन होइन?
हजुर हजुर पर्दैन। हजुर, यसमा त यही यो घुमाउने कुरामा अलिक विशेष ख्याल गर्नुपर्ने रहेछ।
ए
अनि त्यसपछि चाहिँ अब हामी
अब हामी यहाँबाट निस्किन्छौँ। पुरै यतातिर कोही टच गर्नु भएको छैन अहिलेसम्म उहाँहरूले।
निस्किन्छ,
बिस्तारै अगाडि जानुभयो र अगाडि आयो यो ब्रेकर भन्छ यसलाई, देख्न सक्नुहुन्छ अगाडि। यो सिमेन्टको एकदम जम्पिङ गर्ने किसिमको बनाएको हुन्छ। यो स्पिड कम गर्नको लागि अब विभिन्न बाटोहरूमा बनाएको हुन्छ, देख्न सक्नुहुन्छ हाम्रो नेपालमा। यो चाहिँ केही गर्नु पर्दैन, आफै आफै जान्छ, बिस्तारै जान्छ।
यो केही गर्नुपर्ने रहेछ, आफै जाने रहेछ।
र हामी अघि बढ्दैछौँ। अब हामीले साइड लाइट बाल्छौँ उतातिर दाहिनेतिरको। ल देख्न सक्नुहुन्छ त्यहाँ अगाडि बोर्डमा लाइट बलिसकेको छ। बिस्तारै टर्निङ गर्छौँ र यो टर्निङ गर्ने बेलामा चाहिँ हामीले हेऱ्यौँ भनेपछि आफै अटोमेटिक हामीले यो ह्यान्डल यतातिर क्रस गऱ्यौँ भने आफै लाइट पनि अफ हुन्छ। अब यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ लाइट अहिले बलेको छैन, सायद अफ गरेको होला। यदि त्यहाँनिर रेड बलेको छ भने यहाँनिर हामीले रोक्नुपर्ने हुन्छ, ग्रिन बलेको छ भने हामी त्यहाँबाट निस्किँदा सरासर जाँदा हुन्छ।
अब यहाँ केही नबोलेको नै जाऊँ होइन।
यहाँ अगाडि देख्नुहुन्छ, यहाँ अगाडितिर चाहिँ तपाईँ जेब्रा क्रसिङ देख्नुहुन्छ। अब बिस्तारै अगाडि बढ्ने। अब हामी चाहिँ अलिकति गाह्रो ठाउँमा जाँदैछौँ, कसैको लागि गाह्रो कसैको लागि सजिलै हुनसक्छ। उकालोमा रोक्नुपर्ने हुन्छ यहाँ। ल ब्रेक त कडा मार्नु हो त। ल अब हामीले के गर्छ भन्नुहोस् त।
अब यसमा चाहिँ हामीले ब्याक गियर लगाउँछौँ।
ल
अरे back brake, sorry hand brake, hand brake लगायौँ।
back gear होइन, यसले चाहिँ brake, यो चाहिँ ह्यान्ड ब्रेक, यसले ह्यान्ड ब्रेक भन्छ सर है। ह्यान्ड ब्रेक तान्यौँ अनि त्यसपछि ब्रेक छोड्ने, यहाँबाट बिस्तारै ब्रेक देख्नुहुन्छ।
अनि त्यो ब्रेक छोडिदिन्छौँ हामीले। अनि त्यसपछि अब बिस्तारै हामीले एक्सिलेटर पनि दाब्ने, क्लच बिस्तारै छोड्ने।
हजुर
अनि छोडिसकेपछि जब रेस मोडमा आउँछ त्यसपछि हामीले गियर ब्रेक चाहिँ पछाडिको ब्रेक।
जब गाडीको साउन्ड बढी भइरहेको छ, तान्न खोजिरहेको छ, तान्न खोज्यो भने अब हामीले ह्यान्ड ब्रेक चाहिँ डाउन गर्छौँ। ओ ब्याक भयो, बिस्तारै बिस्तारै अलि बढी चाहिँ पावर लाग्यो, बढी पावर लाग्यो, नाच्यो धेरै टाढो। यस्तो अलि मान्नु त मान्ने हुन्छ यसको, केही भएन। अनि यहाँ फेरि रोक्छौँ होइन माथि।
हजुर हजुर
ल अनि त्यसपछि अगाडि बढ्छौँ। अब हाम्रो यहाँ मेन एल ब्याक भन्ने आएको छ, हेर्नुहुन्छ। यहाँबाट हामी सरासर सिधा जाने होइन।
हजुर।
ल ठिक छ, जानुहोस्। तपाईँको कला पनि हेरौँ, यति दिनको तपाईँको कस्तो भइरहेको छ त प्रगति विवरण।
अब यो ब्याकमा अलिकति मलाई चाहिँ भइरहेछ।
ठिक छ, अब 3-4 दिनमै त कुनै एकदमै पर्फेक्ट हुन्छ र।
हजुर, अब हामीले चाहिँ
यहाँ अगाडि पार देख्नुहुन्छ बाइकको पनि ट्रायल भइरहेको छ।
हजुर
सम्भव त भएछ भने हामीले बाइकको पनि कसरी ट्रायलहरू गर्न सकिन्छ भनेर त्यो पनि भिडियो बनाउला, हेर्दै गर्नुहोला।
हजुर अब न्युट्रल ल्याउँछौँ, फेरि हामीले यतातिर गराएर यो गरायौँ भने ब्याक गियर लगायौँ।
अब हामी के गर्छ भन्नु त, अनि ब्याक, यो ब्याक गियर लगायौँ होइन। अब त्यस पछाडि
अब हामी चाहिँ बिस्तारै ब्याक मोडमा जान्छौँ।
ल अब हामीले ब्याक गर्दैछौँ बिस्तारै।
हामीले चाहिँ ब्याक गर्दैछौँ।
क्लच छोडिदिनु भयो भने आफै ब्याक भइहाल्छ सायद।
हजुर,
ल हामीले ब्याक गर्ने बेलामा यतातिर ग्लास, लुकिङ ग्लास जुन साइड चाहिँ हेर्नुपर्ने हुन्छ र बिस्तारै जानु। अनि जहाँनिर तपाईँको इन्डिङ आउँछ त्यहाँनिर हल्का, तर तपाईँ आउँदा आउँदै कतातिर आउनुभयो। ल यहाँ अलिकति अगाडि अगाडि हाल्नुपर्ने भयो, किनभने चाहिँ पछाडि तपाईँले धेरै हाल्नुभयो, यसले गर्दा हामी पछि कर्दैन, फेरि थोरै अगाडि हाल्नुपर्ने भयो।
अगाडि अब फेरि अगाडि जान्छौँ।
यसले गर्दा हामीले एक गियरमा हाल्नुपर्छ। एक गियरमा बिस्तारै अगाडि हाल्छौँ, बिस्तारै अगाडि हाल्छौँ एक गियरमा। र ट्रायल दिने बेलामा धेरै अगाडि भयो, धेरै अगाडि दिनु पर्दैन भयो।
हजुर
यति बाटो लगाउनु, बिस्तारै पछाडि हेर्दै हेर्दै लगाउनु। ट्रायल दिने बेलामा धेरै स्पिड चाहिँ दौडाउनु पर्दैन, त्यही स्टार्ट चाहिँ बन्द गर्नु मिल्दैन, बन्द गर्नु पाउँदैन। र बिस्तारै आफ्नो हिसाबले, कम्फर्टेबल हिसाबले, नआत्तिकन नडराइकन बिस्तारै बिस्तारै चलाउँदा पनि हुन्छ।
हजुर
त्यही नै हो, यसमा चाहिँ किन ढिलो भयो भन्ने हुँदैन।
कसैले 5 मिनटमा, कसैले अब 10 मिनटमा होइन, त्यो अनुसार टाइम लाग्छ, त्यसमा केही फरक पर्दैन। अब हाम्रो लगभग लगभग स्टार्टिङबाट चाहिँ लगभग 10 मिनट त भिडियो बन्यो, तर 8 मिनट जति चाहिँ हामीले ट्रायलमा यहाँनिर हालिसकेको टाइम भइसकेको छ। अब यो पछाडिको येल्लो जुन लाइन देख्नुहुन्छ, यो येल्लो लाइन हेर्दै हेर्दै ल अझ अझ पछाडि हाल्नुहोस्, थोरै पछाडि हाल्नु, अझ पछाडि हाल्नुहोस्, थोरै पछाडि हाल्नुहोस्। जब त्यहाँ क्रस आउन आउन थाल्छ, त्यो जुन यु जस्तो आकारको छ, ल रोक्नु रोक्नु ल। अब यहाँबाट फुल दुई पटक स्टियरिङ काट्ने यतातिर, ल फुल 1, ल फेरि एकचोटि, ल 2, ल अब बिस्तारै ब्याक गर्नु त।
हजुर।
अब हेर्नुहोस्, उता हेर्ने होइन, यताको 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 ग्लास हेर्ने, उताको हेर्ने होइन अहिले। ल ल ल गयो गयो गयो, बिस्तारै गयो, केही गर्नु पर्दैन, बिस्तारै हामीले चाहिँ छोड्यो भनेपछि, एक्सिलेटर छोड्यो भने, सरी क्लच छोड्यो भने भइहाल्छ। ल हाल्नु हाल्नु, धेरै ग्याप रह्यो सरजी, ल सिधै हाल्नु सिधै हाल्नु। अब उता पनि हेर्नु, उता पनि हेर्नु है, उता ग्लास पनि हेर्नु। ल एकदम गुड गुड, रोक्नु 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 रोक्नु। अब यहाँनिर तपाईँ ह्यान्डल पुरै उतातिर काट्नु, एकचोटि दुईचोटि, ल ल भयो, ल ब्याक गर्नु, ब्याक गर्नु, यहाँनिर ब्याक गर्नु ब्याक गर्नु ब्याक गर्नु। ल ठाउँमा गएको छ है। एकदम सन्ध्या साँझ साँझको पख छ, रमाइलो वातावरण छ र यहाँनिर एकदम हेर्न सक्नुहुन्छ ठाउँ पनि एकदमै राम्रो छ र यहाँ सिकाउने यताउता हरेक कुराहरू चाहिँ टेक्निकल रूपमा चाहिँ एकदमै राम्रो पर्फेक्ट छ। छोटो समयमा धेरै कुराहरू सिकिन्छ।
अब जाउँ सर।
अब बिस्तारै एक गियर हाल्नुहोस्, अब एक गियर हालेर अगाडि अगाडि बढाउनुहोस्। अब हामी यहाँबाट निस्कियो भनेपछि हाम्रो ट्रायल पास भएको मानिन्छ। अहिले उहाँले हेर्दासम्म अहिलेसम्म चाहिँ स्टार्ट बन्द पनि गर्नुभएको छैन, 8मा पनि राम्रै कटाउनु भएको छ, उकालोमा पनि राम्रै छ र यहाँ यो कटाउनु भयो भने उहाँ पास हुनुहुन्छ। ल बधाई छ सर चाहिँ, अहिलेको लागि तपाईँले कटाउनु भयो र अगाडि गयौँ भने यति नै हाम्रो ट्रायल सकिन्छ। ठ्याक्कै भिडियो पनि 12 मिनटको भइसकेको छ, यति नै भयो। अरू केही भयो भने कमेन्ट गर्नु होला भन्दै अहिले यति नै। हस् त, धन्यवाद।